मैले पनि टिभी मार्फत देख्न पाएँ, कुनै एकजना महानुभावले पहाड बन्द भनेर घोषणा गर्नुभयो र हामीले तत्कालै चालक महासङ्घले महासङ्घ अधीनस्थ सङ्गठनका प्रतिनिधिहरूलाई बोलाएर अहिले समीक्षा अथवा चर्चा परिचर्चा गऱ्यौँ र सबैको राय बुझेपछि जुन चाहिँ नानीको घटनालाई लिएर कडाभन्दा कडा सजायको अगेन्स्टमा जुन चाहिँ बन्द डाकिएको छ त्यो बन्दलाई चालक महासङ्घले समर्थन नगर्ने, तर जति पनि चालकहरू छ उहाँहरू स्वेच्छाले गाडी चलाएनन् भने हामी उहाँहरूलाई गाडी चलाउनै पर्छ भन्ने पनि हाम्रो कुनै करकाप छैन अनि चलाउनै हुँदैन भन्नेमा पनि हाम्रो करकाप छैन। र हामी यति आज निर्णय लियौँ कि जो जो स्वेच्छाले सङ्गठनहरूले गाडी चलाउँछ त्यसको सुरक्षा पुलिस प्रशासनले लिएको हुनुपर्छ। स्वेच्छाले आफ्नो व्यवसायमा निस्किएको चालकहरूलाई कहीँ कतै घटना घट्यो भने त्यसको जिम्मेवारी पुलिस प्रशासन साथै जुन व्यक्तिले बन्दको आह्वान गरेको छ उहाँले यसको सम्पूर्ण जिम्मेवारी लिएको हुनुपर्छ। चालकहरूको सुरक्षा अनि हितको लागि चाहिँ चालक महासङ्घ सदैव खडा रहनेछ। भोलि पनि हामी अवश्य बाटोमा हुनेछौँ। र अर्को कुरो, कुनै पनि व्यक्ति विशेषले हाम्रो पनि चालक महासङ्घको पनि त्यो नानीप्रति हार्दिक हाम्रो सम्मान छ, हाम्रो पनि छोरी चेली जस्तै हो उहाँ, हाम्रो पनि इज्जत छ। तर यो खालको अनावश्यक रूपले जुन चाहिँ जुडिसियल म्याटर भइसकेर पनि आफै पहाडमा हिरो खोज्नेहरूले हुनु खोज्नेहरूले चाहिँ कसैको व्यवसायमा लात हान्ने काम चाहिँ नगरिदियोस् भन्ने चाहिँ चालक महासङ्घ रिक्वेस्ट पनि गर्छ।
नमस्ते, मेरो नाम योगेश प्रधान, म चालक महासङ्घ प्रेसिडेन्ट खरसाङ ब्रान्च। र आज तपाईँहरू माझ एउटा सानो बोल्न गइरहेको छु। विशेष अस्ति सिलगढी मतिगढामा भएको एउटा दर्दनाक घटना हाम्रो चेलीमाथि बितेर गयो है, र हामी त्यसमा दुःख प्रकट जनाउँदैछु। साथै र आरोपीले कडाभन्दा कडा सजा पाओस् भन्दै हामी न्यायपालिकामाथि आशा र भरोसा राख्दैछु। साथै घटना बितेको कति घन्टा नबित्दै प्रशासनले पक्राउ गर्यो आरोपीलाई, त्यसमा पनि हामी धेरै प्रशासनमाथि धन्यवाद टक्राउँदैछु। र आइन्दा यस्तो प्रकारको घटना कसैको घर परिवारमा नहोस् भन्दै भगवान्लाई प्रार्थना गर्दै है तपाईँहरू माझ म आइरहेको छु। र अब पक्राउ भयो आरोपी, नगर्ने काम गर्यो आरोपीले, र हामी पनि त्यो आरोपीलाई कडाभन्दा कडा सजाय सुनाओस् न्यायपालिकाले भन्दै न्यायपालिकामाथि हामी आशा र भरोसा राख्दैछु। र अब सुन्नमा आउँदैछ 26 तारिक बन्द भनेर, न आज पेपरमा कुनै पेपरमा पनि देखिनँ है। र एक्लो व्यक्तिले चाहिँ 24 घन्टा 12 घन्टा बन्द भनेर उसले भन्दैछ। सायद त्यो व्यक्तिले न दार्जिलिङ डिएम अफिसमा पिटिसन दियो, न सिलगढीमा पिटिसन दियो है। र एक्लो व्यक्तिले यसरी पहाड बन्द भन्दाखेरि त हामी यसलाई समर्थन गर्दैनौँ, चालक महासङ्घले समर्थन गरेको हुँदैन। र यताउता हाम्रो गाडी भोलि चलिरहेको हुन्छ। अनि यसरी एकजना व्यक्तिले बन्द गर्दा हामी पछाडिएको छौँ। त्यसैमाथि हामी 105 दिनको बन्द, 2017को बन्द, र यो बन्दले चाहिँ डेली रोजगार गर्ने व्यक्तिलाई असर पर्दैछ, हाम्रो चालकहरू पनि त्यही हो है। र हामी अब यो आरोपीलाई पक्रिरहेको छ र भारतको न्यायपालिकामाथि भरोसा राख्दै अब यो आरोपीलाई चाहिँ कडाभन्दा कडा सजा दिन्छ भन्दै आशा राख्दै, र अब तपाईँले भोट हाल्नुहोस् न भोट नहाल्नुहोस्, हाम्रो पहाडको एउटा भोइस उठाउने हाम्रो श्रीमान अनित थापा हुनुहुन्छ। र उहाँले जहाँसम्म उसले गर्छ, अस्ति देख्नु भयो तपाईँले, उहाँले पिटिसनहरू दिनुहुँदैछ। र आउने दिनमा केही न्यायपालिकाले केही कमजोर प्रकारले फैसला सुनायो भने हामी कठोरभन्दा कठोर निर्णय हामी लिनेछौँ। हवस्, धन्यवाद।
म वङ्गी तामाङ, महासङ्घ सचिव। विशेष भोलि बन्द भन्ने एउटा जुन पहाडमा अहिले हामीले सुनिरहेको छौँ है, अनि यो बन्दको विषयमा चाहिँ अलिकति म दुई शब्द राख्न चाहन्छु हाम्रो आम ट्रान्सपोर्टेसन, हाम्रो चालकहरू माझमा अनि आम जनतामा पनि। विशेष जुन सिलगढीमा घटना भएको थियो त्यसमा हामी चालकहरू एकदमै दुखित छौँ। यो घटना नहुनुपर्ने घटना भयो। हामी उहाँको परिवार उहाँसँग छौँ। यस्तो घटनाहरू हुनु हुँदैन।
अनि जुडिसियली कानुन अनुसार उहाँको पीडित व्यक्तिलाई पक्रेर पनि लगेको हामीले मिडिया मार्फत सुन्नमा आयो। अब उसलाई सजाय के दिने के गर्ने भन्ने न्यायालयले दिन्छ, भारतको कानुनले। हामीलाई आशा लागेको छ कि कडाभन्दा कडा चाहिँ उहाँलाई सजाय दिन्छ भनेर, किनभने एउटा हाम्रो छोरीलाई निर्मम हत्या भएको छ, यसमा हामी एकदमै दुखी छौँ। अनि तर जुन प्रकारको अहिले पहाडमा जुन स्ट्राइक बन्द भन्ने कुरो भएको छ, यसमा चाहिँ हामी समर्थन गर्दैनौँ। कुनै पनि चालकहरूले यसलाई म स्वेच्छाले गाडी चलाउँदिनँ भन्छ भने हामीले।